साधारणतया विन्टर सिजनमा धेरैजसो कोल्ड एलर्जी एकदमै कमन हुन्छ, युजली धेरै मान्छेमै हुन्छ त्यो चाहिँ। अब कोल्ड एलर्जी सँगसँगै तपाईँको भाइरल इन्फेक्सनहरू पनि विन्टर सिजनमा अलिक बढी, भाइरस अलिक सक्रिय हुन्छ विन्टर सिजनमा, सो त्यसले गर्दा हुनसक्छ। अब कसै कसैको चाहिँ विन्टरमा भ्याजोमोटर राइनाइटिस भन्ने हुन्छ, तपाईँको कोल्ड एक्सपोजर हुने बित्तिकै नाकको म्युकोजा चाहिँ अलि बढी सेन्सिटिभ हुन्छ, जसले चाहिँ तपाईँको एक्सेसिभ म्युकस निकाल्ने, सिगानहरू निकाल्ने, त्यसलाई चाहिँ फाल्न खोज्ने, त्यो गर्दा अलिक बढी हाच्छिउँ चाहिँ धेरै आउँछ। अब एलर्जेनहरू पनि विन्टर सिजनमा जस्तो हाउस घरमा तपाईँको क्लोज स्पेस हुन्छ, फङ्गसहरू ग्रो गरेर आउँछ, ओसिलो कन्डिसन हुन्छ, त्यो कन्डिसनमा फङ्गस अलिक ग्रो गर्ने भएको भएर यो सबै कारणले गर्दा चाहिँ विन्टरमा अलिक बढी हाच्छिउँ धेरै आउने गर्छ। भन्दाखेरि नाक कान घाँटी भने चाहिँ तिनवटा एउटा रुममा र तिनवटा च्याम्बर जस्तो हो। तपाईँको नाकबाट घाँटी पनि कम्युनिकेटेड हुन्छ, कान पनि कम्युनिकेटेड हुन्छ। सो नाक बन्द हुँदाखेरि तपाईँको मुखबाट सास फेर्छौँ, इन्फेक्सन घाँटीमा जान्छ, अनि नाक र कान पनि जोडिरहेको हुन्छ। जस्तो हामी हाई अल्टिच्युडमा जाँदा कान डुम्म बन्द हुने कारण चाहिँ नाकको प्रेसरले गर्दाखेरि हो, नाक र कानको प्रेसर नमिलेर। सो नाकमा सङ्क्रमण हुनु, नाकमा इन्फेक्सन हुनु भनेको घाँटीमा पनि इन्फेक्सन हुन्छ, तपाईँको कानमा पनि इन्फेक्सन हुन्छ। सो नाकमा कसैको इन्फेक्सन छ, रुगा लागिरहेछ भने घाँटी दुख्नु, तपाईँ कान दुख्नु, यो चाहिँ यो एक आपसमा इन्टर रिलेटेड हुन्छ। हजुर।
टालिन्छ चाहिँ किन?
अब यो चाहिँ प्रेसरको कारणले, प्रेसर डिफ्रेन्स हुन्छ। तपाईँको नाक र कान जोड्ने एउटा ट्युब हुन्छ, स्ट्याचेन ट्युब। त्यो विन्टर सिजनमा चाहिँ अलिकति म्युकोजल प्लगले गर्दा, इडिमाले गर्दा ब्लक भएर राम्रोसित ट्युबले काम गर्दैन, त्यसले गर्दा चाहिँ तपाईँको कान ब्लक हुन्छ। ठुलो मान्छे र बच्चामा के फरक हुन्छ भने बच्चाहरूको 5-7 वर्षभन्दा सानो उमेरको बच्चाहरूको त्यो नाक र कान जोड्ने ट्युबको तपाईँको बनावट अलिकति फरक खाले हुन्छ, अलिक तपाईँको होरिजेन्टल तेर्सो परेको हुन्छ। सो नाकको तपाईँको मुखमा उसले दुध खाइरहेको हुन्छ, कानमा डाइरेक्ट जाने चान्स हुन्छ, रुगाखोकी लाग्दा पनि डाइरेक्ट जाने चान्स हुन्छ। तर एडल्टमा चाहिँ त्यो अलिक भर्टिकल, अलिक ठाडो भएको भएर अलिकति त्यसको रेट चाहिँ कम हुन्छ। सो बच्चाहरूलाई चाहिँ रुगाखोकी लाग्दाखेरि कान एकदमै दुख्ने, साधारण खोकी लाग्दा पनि कान दुख्ने समस्या धेरै हुन्छ कम्पेयर टु एडल्ट्स। अब एडल्टलाई पनि हुन्छ, तर बच्चामा चाहिँ बढी हुन्छ। 90% तपाईँको भाइरसले गर्दाखेरि हुन्छ। साधारण खाले सपोर्टिभ मेजर गरेर तपाईँको चिसो, तपाईँको तातोबाट अलिकति तातोबाट चिसोबाट बचायो भने युजली आफै ठिक हुन्छ, सपोर्टिभ मेजरबाट ठिक हुन्छ। अब कान धेरै दुखेमा तपाईँको प्यारासिटामलहरू दिने, युजली बच्चाको फर्स्ट ट्रिटमेन्ट भनेको प्यारासिटामल हुन्छ। हामीले जथाभावी एन्टिबायोटिक युज नगर्ने। 90% भाइरसले गर्दाखेरि हुन्छ, युजली आफै सेल्फ रिजल्भ हुन्छ। अलिअलि सपोर्टको लागि चाहिँ हामीले अब एडिक्वेट हाइड्रेसन गर्ने, पानी सुपहरू दिने, दुखाइ छ भने सिटामलले राम्रो काम गर्छ। अब तपाईँको घाँटी धेरैजसो विन्टर सिजनमा टन्सिलाइटिस, फ्यारेन्जाइटिसले पनि घाँटी दुख्छ। अब टन्सिलाइटिस, फ्यारेन्जाइटिसको त हामी नर्मल ट्रिटमेन्ट गरिहाल्छौँ, तर कहिलेकाहीँ नाक मात्रै बन्द हुँदा पनि मुखबाट सास फेर्छौँ नि जब हामी, मुखभित्र तपाईँको क्र्याक्सहरू हुने, ड्राइनेसहरू हुने, त्यसले गर्दा साधारण मुखको कीटाणुहरू पनि भित्र छिरेर इन्फेक्सन रेट बढ्ने हुन्छ। अर्को नाकको इन्फेक्सनबाट पछाडि घाँटीको पछाडिपट्टि, जसलाई हामीले पोस्ट नाजल ड्रिप भन्छौँ, त्यो पोस्ट नाजल ड्रिपले पनि घाँटी दुख्न सक्छ। Usually tonsillitis, pharyngitis, post nasal drip यिनै कारणले गर्दा नै युजली घाँटी दुख्छ। अब एलर्जेन तपाईँको चिसो कोल्ड एक्सपोजरले मात्रै हो भने युजली चिसो जाने बित्तिकै अलिकति बेटर भइहाल्छ। भाइरल इन्फेक्सनको युजली कोर्स 5देखि 7 दिनको हुन्छ। सो 5देखि 7 दिनमा युजली भाइरल इन्फेक्सन चाहिँ आफै ठिक हुनुपर्ने हुन्छ। प्यारासिटामोल साधारण खाले औषधि खाँदाखेरि ठिक भयो भने युजली आफै रिजल्भ हुन्छ। तर यति गर्दा पनि इम्प्रुभ भएन, दुखाइ बढ्दै गयो, नाक बन्द हुँदै गयो, पाकेको सिकानहरू आउन थाल्यो, तपाईँको नाकबाट रगत मिसिएर आउन थाल्यो, एकदमै टाउको दुख्न थाल्यो, कहिलेकाहीँ आँखा स्वेलिङ हुन थाल्यो, यस्तो हुन थाल्यो भने चाहिँ हामीले एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब विन्टर सिजनमा सबभन्दा फर्स्ट प्रिभेन्सन नै बेटर हुन्छ। चिसो एकदम अर्ली मर्निङमा चिसोमा हिँड्दाखेरि बडीको एउटा रेस्पोन्स, तपाईँको नाक टालिने, नाक बुझिने समस्या बढी हुन्छ। त्यसले झन् ल क्रोनिक नाक बन्द भइराख्यो भने नाकभित्रको डिस्चार्ज क्लियरेन्स भएन भने साइनसाइटिस त्यो पछि रूपमा आउनसक्छ। तातोमा बस्ने, एडिक्वेट हाइड्रेसनहरू गर्ने, डाइटहरूमा भाइटामिन सीहरू, जस्तो अहिले सुन्तलाको सिजन छ, भाइटामिन सी भएको फ्रुट्सहरू मजाले खाँदा अलिक इम्युन सिस्टम स्ट्रङ हुन्छ। क्राउडेड, युजल ओभर क्राउडेड ठाउँमा नबस्ने, आफ्नो कलिगलाई कसैलाई रुगाखोकी लागेको छ भने अलिकति टाढा बस्ने, हाम्रो चलन छ सेयरिङ, फुड सेयरिङ, त्यस्तो चिज सकेसम्म एभोइड गर्ने र सबभन्दा इम्पोर्टेन्ट चाहिँ ह्यान्ड वासिङ। युजली रुगाखोकी लागिसकेपछि, हात स्निजिङ गरिसकेपछि जुन हातमा लागेको पार्टिकललाई फ्रिक्वेन्टली ह्यान्ड वासिङ गर्नुभयो भने सबभन्दा इफेक्टिभ मेथड चाहिँ यो नै हुन्छ।